यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावधिस्ततगतेन मनसा पश्यन्ति यं योगिनो यस्य अन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविल सन्मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायणी कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। अथ विश्वाध्याय। गोमा ब्राह्मणीले भिक्षुक रूप श्री महादेवको श्राप पाई चिन्ताले आकुल भई रोइरहिन्। तहाँ उपरान्त गंगामा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरी घर फिर्दा गोमा ब्राह्मणी रोइरहेकी देखि, हे पुत्री किन रोइस, के दुःख भो भनी सोधे। गोमा ब्राह्मणीले भिक्षुकको रूप श्री महादेवले भिक्षा माग्न आएको कुरा, अक्षता भिक्षा मागेको कुरा, चार श्राप दिई गएका कुराको वृत्तान्त कहिन्। यति गोमा ब्राह्मणीले कहेका कुरा सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी भन्दछन्, हे पुत्री, त्यो के महादेव हो र? त्यसले दिएको श्राप लाग्छ? भिक्षुकले त्यसो भने भन्ने रुनु छैन, नरो भनी बुझाए। तहाँ उपरान्त गोमा ब्राह्मणी कन्या 6 वर्ष पुगी 7 वर्षकी भइन्। तब शिवभट्ट ब्राह्मणले सती ब्राह्मणीसित सल्लाह गरी गोमा कन्यादान दिन भनी ठाउँ ठाउँमा ब्राह्मण कुमार खोज्न पठाए। जगदीश्वर श्री महादेवले श्राप दिएको हुनाले गोमा कन्यादान लिने ब्राह्मण कहीँ पनि पाउन सकेनन् र शिवभट्ट ब्राह्मण आफै गई सर्वस्व खोजी हिँडे। आफूले भने जस्तो ब्राह्मण पाउन सकेनन् र फेरि गङ्गामा पुगी स्नान गर्न लागेका ब्राह्मणहरूलाई हेरे, उहाँ पनि पाएनन् र मनले हार मानिकन घर आउँदा कुप्रो कान नसुन्ने डेरो कुहिरो आँखा भएको, आखिर भुइँ जोडिएको, डाँडा निस्केको, कपाल केश पाकेको, कालो मुखबाट र्याल चुहिरहेको, 70 वर्षको उमेर भएको शिव शर्मा नाउँ गरेको ब्राह्मण शिलाको आसन गरी सन्ध्या गर्न लागे जस्तो भइरहेका थिए। र शिवभट्ट ब्राह्मणले ती शिव शर्मा ब्राह्मणलाई देखि धेरै बेरसम्म आँखालाई तिनै छेउ हेरिरहे। शिव शर्मा ब्राह्मणले सन्ध्या गरिसके गई, तिमीले मलाई धेरै बेरसम्म हेरिरह्यौ किन हो? तिमी को हौ, कहाँदेखि आयौ भनी सोधे। तब शिवभट्ट ब्राह्मण भन्दछन्, म शिवभट्ट नाउँ गरेको ब्राह्मण हुँ। मेरा घरमा एक कन्या छिन्, तिनीलाई कन्यादान दिन भनी ब्राह्मण खोजी हिँडिरहेको छु, कहीँ पाउन सकिन। घर जान भनी आएँ, तिमीलाई देखेर हेरिरहे, तिमी को हौ? यति शिवभट्ट ब्राह्मणले भनेको वचन सुनि शिवशर्मा ब्राह्मण भन्दछन्, हे शिवभट्ट ब्राह्मण, म पनि शिवशर्मा नाउँ गरेको ब्राह्मण हुँ। 16 वर्षका उमेरदेखि बिहे गर्न खोजिरहेको छु, तर मलाई कन्यादान दिने कोही भएनन्। आज मेरा भाग्यले तिमीलाई भेट्टाए। ईश्वरका कृपाले दुवैको काम पुग्यो। हे पिता, दया गरी तपाईँकी पुत्री मलाई कृपा गर्नुहोस्। सहस्र पिटी छ, ब्राह्मण भई यो उमेर भयो र पनि अझ मेरो विवाह भएको छैन। अब तिमीले कृपा गरे कन्यादान पाउला। यति शिव शर्मा ब्राह्मणको वचन सुनि शिवभट्ट ब्राह्मण भन्दछन्, यस उमेरका तिमीलाई बालक मेरी छोरी कसो गरिदिउँ? विशेष तिमी त्यस्ता कुरूपलाई कामदेखि स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छ भन्दा शिव शर्मा भन्दछन्, हे शिवभट्ट ब्राह्मण, त्यसो आज्ञा नगर, त्यो कन्या मलाई देऊ। तिमीले त्यसो भने म हत्या गरी मरुला। शिव शर्मा ब्राह्मणले त्यस्तो कुरा गरेको सुनि शिवभट्ट ब्राह्मण मनले भन्दछन्, अब ब्रह्म हत्या लिउँ कि कन्यादान यसलाई दिउँ? कन्या नदिए हत्या गरी मर्नेछ। ब्राह्मण भई ब्रह्म हत्या कसो गरी लिनु? त्यसको कर्ममा त्यस्तै लेखेको रहेछ, म के गरौँ? उस दिन श्राप गरी जाने भिक्षुक रूप श्री महादेव रहेछन्। उनको श्राप अन्यथा गर्न इन्द्रले पनि सकेन, रावणले पनि सकेनथे। म जस्ताले कसो गरी सकुला भन्ने यस्तो विचार गरी चिन्तनाले आकुल भई शिव शर्मा ब्राह्मणलाई सँगमा लिई घर गए। सती ब्राह्मणले शिव शर्मा ब्राह्मणलाई साथमा लिई आफ्नो स्वामी घर आएको देखि हे स्वामी, त्यो को डाकी ल्याउनु भयो भनी सोधिन्। शिवभट्ट ब्राह्मण भन्दछन्, हे स्त्री, यो शिव शर्मा नाम गरेको ब्राह्मण हो। गोमा कन्यादान दिन ब्राह्मण खोजी हिँडे, कहीँ पाउन सकिन र घर जाउँ भनी आउँदा गङ्गाका तीरमा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या गरिसकी म छेउ आई को हौ, कहाँदेखि आयो भनी सोधे। मैले ब्राह्मण हुँ, मेरा घरमा एक कन्या छ, कन्यादान दिन ब्राह्मण खोजिरहेको कहीँ पाउन सकिन्न र घर जान भनी आए, तिमी को हौ भने। यसले म पनि ब्राह्मण हुँ, 16 वर्षका उमेरदेखि कसैले दिए कन्यादान लिऊ भनी हिँडेको, मलाई कन्यादान दिने कोही भनेनन्। आज मेरा भाग्यले तिमीलाई भेटाए, तिम्री पुत्री मलाई कन्यादान दियौ भने। मैले हे शिव शर्मा ब्राह्मण, त्यस उमेरका वृद्ध तिमीलाई बालक मेरी पुत्री कसो गरी दिउँ? विशेष तिमी त्यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छ, त्यस्ता कुरा नगर भने। तब यिनले त्यस्तो आज्ञा नगर, ती कन्यादान मलाई नदिए हत्या गरी मरुला भनी सँग लागि आयो। यो अनर्थ भयो। अब ब्रह्म हत्या लिउँ कि गोमा कन्यादान दिउँ? यति शिवभट्ट ब्राह्मणले भनेको वचन सुनि ब्राह्मणी भन्दछिन्, हे स्वामी, त्यस्ता कुरा नगर्नुहोस्। त्यो कस्तो भने कुप्रो, कान नसुन्ने डेरो, गहिरो आँखा भएको, आँखी भाउ जोडिएको, धारा निस्केको, कपालका केस पाकेको, मुखबाट र्याल बगेको, कालो, यस्तालाई पूर्ण चरणमा जस्तो मोहरा भएकी, मत्त हात्तीका सुँड जस्तो हात भएकी, सिंहको जस्तो कमर भएकी, सावित्रीका जस्ता पैताला भएकी, लक्ष्मीको जस्तो शरीर भएकी, मध्याह्न कालका सूर्यको जस्तो तेज भएकी र झाँसका जस्तो हिँडाइ भएकी, कोइलीको जस्तो मधुर स्वर भएकी, यस्तो पद्मिनी दिव्य मूर्ति भएकी कोमलाङ्गी कन्या त्यस्ता प्रेत मूर्ति जस्तालाई कसो गरिदिउँ? जति अर्काले कन्यादान दिएन भने हत्या गरी मर्ला, त्यो हत्या हामीलाई लाग्दछ के? कदापि तपाईँलाई त्यस कुराको सन्देह छैन। त्यो हत्या गरी मरोस्, त्यो पाप म कपालमा थापिलिउँला, त्यसका घुर्कीले नडराउनुहोस्। त्यसलाई त ब्रह्म हत्या लागे पनि दिने छैन। पृथ्वीमा अरू ब्राह्मण कोही छैनन् कि? तपाईँले नसके म गई खोजी ल्याउला भनी सती ब्राह्मणले आफ्ना स्वामी शिवभट्ट ब्राह्मणलाई भनिन्। यस्तो कुरा गरेको सुनि शिव शर्मा ब्राह्मण भन्दछन्, हे माता सती, संसारमा बुढो पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, कसैका छोराछोरी छन्, कसैका छोराछोरी धेरै छन्। कोही पुरुषका आफूभन्दा उमेर पाकेका स्त्री छन्, कोही स्त्रीका आफूभन्दा उमेर पाकेका पुरुष छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्, कोही धनी छन्, कोही गरिब छन्। कुमालेका चक्र झैँ फिर्दै रहेका यस संसारमा बुढो को हुँदैन, कसलाई मर्नु परेन। यस अर्थले ती कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई श्राप दिई प्राण त्याग गरी मरुला भनी प्राण वायु ब्रह्माण्डमा पुर्याई मर्न तयार भए र अब दिन्छ कि दिँदैनौ भने सोधे। तब शिवभट्ट ब्राह्मण डराई भने, हे शिव शर्मा ब्राह्मण, त्यसो नगर, मेरो पुत्र तिमीलाई दिन्छु भनी बुझाई गोडा ढोई माथि डाकी लगे। सती ब्राह्मणीले नमान्दा शिवभट्ट ब्राह्मणले बुझाउन लागे, हे स्त्री, उस दिन श्राप दिई जाने भिक्षुक रूप श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रा सहाय भई आए पनि श्राप उल्लङ्घन गर्न सक्ने छैन। दैवले यस्तै गरी ल्यायो, गोमा यिनीलाई कन्यादान दिउँ, ढिपी नगर, सामग्री तयार गर भने। तब सती ब्राह्मणीले मनमा विस्मात गर्न लागिन्, ओहो कस्तो आश्चर्य, बुढाको बालिकासँग विवाह भएको देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी पुत्रीका ललाटमा कस्तो लेखेको रहेछ। न्वारन गर्दा ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुनेछिन्, सम्पूर्ण लोकले मान्नेछन् भन्थे, तर यो पनि मिथ्या रहेछ। हामीले नगर्ने कर्म त केही गरेका थिएनौँ, के पापले यस्तो भयो? मेरो पुत्रीलाई श्राप दिने श्री महादेव रहेछन्, त्यस बालिकाले के जान्दथे र श्राप दिई गएछन् भनी साह्रै रुन लागिन् र शिवभट्ट ब्राह्मण भन्दछन्, हे स्त्री नरो, दैवले जस्तो गर्यो त्यस्तै हुन्छ। शिव शर्मा ब्राह्मणलाई खानपिन गराई सुत्ने ठाउँ खटाइदेऊ, विस्मात नगर भने। यति आफ्ना पुरुष शिवभट्टले भनेपछि सती ब्राह्मणीले नाना उपचार तयार गरी खानापिना दिइन्। खानापिना गरिसकेपछि सुत्नलाई ठाउँ खटाइदिन्। शिव शर्मा सुत्न गएपछि सती ब्राह्मणीले आफ्नी पुत्री गोमालाई डाकी भन्न लागिन्, हे पुत्री, तेरो विवाह हुन लाग्यो, त्यस वृद्ध ब्राह्मणलाई कन्यादान दिन्छन्, किनभने उस दिन तँलाई श्राप दिने भिक्षुक रूप श्री महादेव रहेछन्, तँलाई त्यो श्राप लाग्यो, हामीलाई दोष नदे, त पनि सुर्ता नगर, तेरो कर्मले गराएको मेट्न कसको सामर्थ्य छ हे गोमा भनी आँखादेखि आँसु खसाले बडो प्रीतिले काखमा लिइन्। यति आफ्नी महतारी सतीले भनेको सुनि गोमा कन्या भन्छन्, हे माता, तपाईँहरूलाई के दोष छ? मेरा कर्ममा यस्तै लेखेको रहेछ, फेरि श्री महादेवले दिएको श्राप मिथ्या गर्न को सक्ला? मैले अहंकार गरी भिक्षुक श्री महादेवलाई अनादर गरेको थिएँ, त्यही फल पाएँ। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिई विमुख गरी पठाउला, त्यो अवश्य यस्तो अवस्थामा पर्ला। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा दिई सन्तोष गरी पठाउला, त्यसले यस लोक र परलोकमा सुख पाउला। हे माता, तपाईँ सन्देह नगर्नुहोस्। बुढो भए पनि, खोरन्डो भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, कोढी भए पनि, पापी भए पनि मलाई दैवले पाली ल्यायो।
हेर्नुहोस्, रामचन्द्र जस्तालाई दैव लागेर वनवास जानु पर्यो। वनवास जानमा पनि रामले सीता हरी लग्यो। फेरि श्री महादेव जस्तालाई पनि दैव लागेर कालकोट विष कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य नष्ट भई पाँचै भाइले वनवास गुप्तवास जानु पर्यो। फेरि नछुने भएकी द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा दुशासनले वस्त्र फुकालिदियो। फेरि बलिराजा जस्ता दाता को थियो र तिनलाई पनि दैव लागेर पातालमा बस्नु पर्यो। फेरि कृष्णको जस्तो माया कसको छ र तिनलाई पनि दैव लागेर आफ्नै मुखियाजी आफ्ना नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशी नाश भएको देख्नु पर्यो। फेरि ब्राह्मण मण्डलमा संसारमा सम्पूर्ण मनुष्य कीट पतङ्ग राक्षस इत्यादि जति जीवात्मा छन् सब सृष्टि गरिरहेका ब्रह्मलाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई पनि दैव लागेर राज्य छाडी भाग्नु पर्यो। हे माता, दैवको गति लङ्घन गर्न कोही सक्दैनन्। पूर्वजन्ममा आफूले गरी आएको कर्मको भोग गर्नै पर्छ। हेर्नुहोस्, जस्तै घराली कस्तै धेरै पानी भएको समुद्रमा डुबाए पनि जल घराभरि मात्र आउँछन्, त्यस्तै आफ्ना ललाटमा लेखेको मात्र हुन्छ। सन्देह नगर्नुहोस्, तपाईँले दिएको ठाउँमा म खुसीसित जाउँला भनी गोमा कन्याले यस्तो कुरा गरेको सुनि सती ब्राह्मणी खुसी भई भनिन्, हे पुत्री, त धन्य रहिछेस्, यस्ता बालक अवस्थामा पनि यस्ता ज्ञानका कुरा गर्ने भनी रातभरि दुई आमा छोरी त्यस्तै कुरा गरिरहे। भोलिपल्ट शिवभट्ट ब्राह्मणले नाउँ डाक्न पठाई शिवशर्मा ब्राह्मणको कपाल खौरन र गोराका नङ काट्न लगाएर मन परेको खाना लाउन दिई पालिराखे। शिवशर्मा ब्राह्मण पनि भने जस्तो खाना लाउन पाउन हृष्टपुष्ट भई मोटाए। तहाँ उपरान्त शिवभट्ट ब्राह्मणले लगन ठहराई कन्यादानको सामग्री तयार गरी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमा कन्यालाई हिरा मोती माणिक रत्नादि नाना वस्त्र अलङ्कार पहिराई शिवशर्मा ब्राह्मणलाई कन्यादान दिए। गोमा ब्राह्मणीले हातमा फुलको माला लिई शिवशर्मा ब्राह्मणका गलामा लगाइदिई प्रणाम गरिन्। कन्यादान गरिसके शिवभट्ट ब्राह्मणहरूले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर आफ्ना आफ्ना घरमा जान बिदा दिए। गोमा ब्राह्मणीले पनि शिवशर्मा ब्राह्मणलाई बहुत प्रीतिले सेवा गरी इच्छासित राखिन्। सुनियो है अगस्त्यजी, जसले यो गोमाको अमृत धारा रूपी नीतिका वचन सुन्ला वा पाठ गर्ला त्यसलाई कुनै कुराको तकलिफ हुने छैन। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्य कुमार अगस्त्य संवादे गोमा कन्या दान नाम विश्वोध्याय। उपनयतु मंगलम व सकल जगन मंगलालय श्रीमान दिनकर किरण निभोजित नवन लीन दल विवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशं क्षोभरहित ब्रह्मणा सन्तु निर्भया अपुत्र पुत्रिन सन्तु पुत्रिन सन्तु पौत्रिण निर्धना सना सन्तु जीवन्तु शरणां शतम तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतदार कथा प्रसंगम। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवर्षावृता या वीणा वरदण्ड मध्यकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति वीरदेव सदा वन्दिता सामा पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यत् सकलं परस्मै नारायणायति समर्पयामि। श्री स्वस्थानी परमेश्वरै नमः।